दमक-१ डाडा गाउँबाट यहाँ छोरी चेली बेटीहरू आज पिकनिकमा आउनु भएको छ। छोरा खालहरू चाहिँ टाँसिएर मात्रै आएको रहेछ, छोरी खालहरू मात्रै हुनुपर्ने हो। हाम्रो फ्याक सर पहिला नै उहाँले सुरु गर्नुभएको थियो, सुरुमै उहाँ त लडिजानु भयो। र यहाँ सङ्कल्प लिङ्गदेनज्यू पनि पाल्नु भएको छ। र यहाँ हाम्रो फुलकुमारी बहिनी पनि पाल्नु भएको छ। यहाँ प्लास्टिकको के हो फ्यान्टा यहाँ चल्दैछ। यहाँ हाम्रो ज्ञानी साहब, यहाँ हाम्रो नानीहरू, हाम्रो टिका साहबको सन्तान, यहाँ छोरीचेलीहरूले सेवाहरू यहाँ भाग लाउँदैछ। गनेर मात्रै बाँड्नु है, भरे पखेटाले पुग्दैन फिलाले। छोरीचेलीहरू त चुपचाप बस्छ। म्यानेजर कुनामा बसेर दिँदैछ हाम्रो सञ्जय। हाम्रो मेघराज साहब पनि पहिलोपल्ट यहाँ वनभोजमा सामेल हुनुभएको छ। यो वनभोजमा लागेको सबै म तिर्छु भन्दै हुनुहुन्छ। उहाँको रिद्धि सिद्धि शक्ति सबै होस्। एकपल्ट मेघराज साहबको जय गरिदिने। मेघराज साहब हो कि होइन? बस, मेघराज साहबले आफै उहाँहरूले पेट गरिहाल्नुहुन्छ जति पनि खर्च भएको। यहाँ हाम्रो यहाँ शर्मै शर्मै नानीहरूले खानु हुँदैछ, शर्माएर खानु हुँदैन, हड्डी अड्किन्छ। माछा छ भने गुराँसहरू यसो सम्झिँदै खानुपर्छ है केटाकेटी हो। र यहाँको वनभोज सफल रहोस् भन्दै म यहीँ अन्त गर्न लागे। हवस् त म पनि मेरो थोपडा देखाएन भन्छ। ल ल, मैले पनि देखाइदिएँ। यहाँ हाम्रो अध्यक्षज्यूसँग, ल हाम्रो सङ्कल्प लिङ्गदेन अध्यक्षज्यू हुनुहुन्छ उहाँ।